ओके, सो आजको टपिकमा हामीले एउटा कन्सेप्ट क्लियर गर्ने ट्राई गर्दैछौँ र त्यो कन्सेप्ट भनेको फेजको कन्सेप्ट हो है। के हो त एक्चुअलीमा यो फेज भनेको, र यो फेज पढ्दा पढ्दै फेज डिफरेन्स र पाथ डिफरेन्सको पनि कन्सेप्ट आउँछ, त्यसले हामीले क्लियर गर्छौँ। त्यो क्लियर गर्नुभन्दा पहिला फेजको एक्चुअल मिनिङ धेरैले थाहै हुँदैन है। सो त्यहाँबाट अलिकति हामीले त्यसको मिनिङ बुझेर त्यसलाई अलिकति अगाडि बढाउने ट्राई गर्छौँ। सो सिम्पली फेज भनेको कुनै पनि एउटा स्टेट हो है, कुनै पनि एउटा पार्टिकलको स्टेट हो। इफ एउटा मिडियममा कुनै पनि पार्टिकललाई हामीले भाइब्रेट गराउने, ओसिलेट गराउने हो भने त्यो पार्टिकुलर जुन हाम्रो पार्टिकल छ है, सो त्यो पार्टिकलको के हुन्छ त इनर्जी चेन्ज हुन्छ है। त्यो इनर्जी चेन्ज भएको कारणले गर्दाखेरि नै त्यहाँ भाइब्रेसन हुने हो। अब के हुन्छ भन्दा एउटा फेज भनेको अझै अलिकति अझै सिम्प्लिफाइड भएमा आफ्नो लाइफसँग रिलेट गर्ने हो भने त्यो बाबु कुन फेजमा छ, ऊ अर्को साथी कुन फेजमा छ भनेर हामीले जेनरली भनिरहेको हुन्छौँ नि। मानव कसैको ब्रेकअप भयो अरे अनि एकदम डिप्रेस्ड फेजमा छ भन्छौँ, डिप्रेस्ड स्टेटमा छ भन्छौँ। So that phase or that state is the phase simply. So यदि फेजलाई यदि हामीले डिफाइन गर्नुपर्ने हो भने it is simply refers to, हामीले के भन्न सक्छौँ त, refers to status of that particle भन्न सक्छौँ। अब स्टेटस पनि कस्तो त, स्टेटस भनेको के, यो स्टेटस भनेको त्यो पार्टिकलको पोजिसन है, त्यो पार्टिकलको पोजिसन एन्ड डिरेक्सन दुइटै, त्यो पार्टिकलको पोजिसन एन्ड डिरेक्सन दुइटै। हामीले अलिकति डेमोन्स्ट्रेट गरेर हेरौँ त्यो ओसिलेसनको बेलाको त्यो पोजिसन र डिरेक्सनको जुन स्टेट छ त्यसलाई हामीले के भन्छौँ त, फेज भन्छौँ। सिम्पली एउटा मैले तरिका देखाइरहेको छु तपाईँहरूले बुझ्ने। सो मानौँ एउटा यो पार्टिकल हो है, एउटा पार्टिकललाई मैले एकदम इलङ्गेट गरेर देखाइरहेको छु। यो सर्टेन मिडियममा एउटा सानो पार्टिकल छ, जसरी हामीले यो डोरी सोरी भयो भने मानौँ एकछिनको लागि हामीसँग स्टेथोस्कोप छ, यो डोरी सिधा छ भने हामीले यसरी गर्दाखेरि वेभ भन्यो नि हो। सो एक साइडमा गर्दाखेरि कसरी वेभ यसरी यसरी गयो, त्यसको लागि एउटा सानो मोलिकुलर लेभलमा हामीले हेर्दैछौँ। मानौँ एउटा यो सानो मोलिक्युल यहाँ होला, यहाँ होला, यहाँ होला, यहाँ होला, त्यो मध्येको एउटा सानो मोलिक्युल्स मैले रिप्रेजेन्ट गर्दैछु, ठुलो देखाइरहेको छु है। अब मानौँ यो मोलिक्युल्सलाई मैले यसरी गरेँ। सो यो मोलिक्युल्समा भाइब्रेसन कसरी आउँछ, मोसन कसरी आउँछ भन्दा, मोसन आयो भने के हुन्छ, इनर्जी डिफ्रेन्स भयो भने के गर्छ भन्दा, यो हामीले भन्छौँ नि मोलिक्युल्स भाइब्रेट गरिरहेछ, मुभ गरिरहेछ। सो कसरी मुभ गरिरहेको हुन्छ, यिनीहरू एक्चुअली यसरी मुभ गरिरहेको हुन्छ। ए यता हेर्नुहोस् है, यसरी मुभ गरिरहेको हुन्छन्, यसरी मुभ गरिरहेको हुन्छन्। अनि हो यो आफ्नो ठाउँबाट कतिले मुभ भयो, यो मानव एउटा रिफरेन्स पोइन्ट, मैले यो हातलाई रिफरेन्स पोइन्ट मानेको छु भने यो रिफरेन्स पोइन्टभन्दा कति माथि गयो, कति तल गयो अथवा कति माथि गयो, कति एङ्गल बनाउँदै गयो, त्यसलाई हामीले फेज भन्छौँ। सो एक्चुअलमा पोजिसन र डिरेक्सन भनेको एउटा पार्टिकुलर पोजिसनबाट यो पार्टिकलले कतिको एङ्गल बनाइरहेछ, कुन पोजिसनमा छ यो with respect to this position है, यो रिफरेन्स पोइन्टबाट कतिको कुन पोजिसनमा छ, त्यसलाई नै हामीले फेज भन्छौँ। अब मानौँ यसलाई मैले त्यो स्टिकमा राखिरहेको छु, यो रातो स्टिकमा राखिरहेको छु। अब मानौँ यसैले मैले माथि अनि तल यसरी माथि तल गर्दैछु। सो त्यहाँ बन्छ कस्तो त, यी यसरी माथि जान्छ तल जान्छ, माथि जान्छ तल जान्छ, यसरी टाइपको आउँदै जान्छ। सो यो पिक्चर मात्र मेरो अलिकति तपाईँहरूले भनिसकेको छु पहिले, मेरो पिक्चर भनेको आफ्नै मौलिकता हुन्छ है, त्यही भएर अलिकति फिजिकल मिनिङ बुझौँ ल। सो इनिसियली यो बल्ब जुन थियो, यो बल्बलाई मैले यहाँ राखेँ है, यो बल्बको एउटा रिफरेन्स पोइन्ट मैले यहाँ मानिदिरहेको छु ल, ग्रिन कलरले लेखिदिरहेको छु। ओके, सो यहाँ छ रिफरेन्स पोइन्ट। अनि त्यो पार्टिकल भाइब्रेट यसरी गर्छ मैले भनिसकेँ अघि नै। सो अलिकति यदि माथि गयो भने, मानौ यसरी आयो भने ठ्याक्कै त्यसको हामीले एउटा इक्विभ्यालेन्ट पोजिसन यता बनायौँ, प्यारल पोजिसन यता बनायौँ, अनि हामीले के भनिरहेछौँ, ओके सो यहाँबाट सर्टेन एङ्गलमा यो के भएको छ त, बल गएको छ, पार्टिकल गएको छ। इफ अझै पनि माथि जाने हो भने हामीले त्यो मैले अलिकति बल माथि बनाइदिनु पर्ने हो इक्वल साइजमा। सो यहाँसम्म गयो भने यसको इक्विभ्यालेन्ट यहाँ, अब फेरि यता गयो जाने हो भने यहाँसम्म आउँछ, यता हेर्नुहोस्। अझै तल गयो भने यहाँ गयो भने ठ्याक्कै 180। सो बलको साइज अलिकति तपाईँहरूलाई ठ्याक्कै यो वेभको साइजमा बनाइदियो भने तपाईँहरूले बुझाउन सजिलो हुन्छ। अझै तल गयो भने यसको इक्विभ्यालेन्ट पोइन्ट यहाँ हो, अझै तल गयो भने यसको इक्विभ्यालेन्ट पोइन्ट यहाँ हो, अझै माथि गयो भने अब यसको इक्विभ्यालेन्ट पोइन्ट यहाँ हो, अझै माथि गयो भने यसको इक्विभ्यालेन्ट पोइन्ट यहाँ हो, यहाँ आयो भने यसको इक्विभ्यालेन्ट पोइन्ट यति हो। सो सिम्पली हामीले के बुझ्न सक्छौँ भन्दा हरेक पोजिसन आफैमा एउटा एउटा फेज हो है, त्यो पार्टिकलको हरेक पोजिसन आफैमा एउटा एउटा फेज हो। र मानौ यो एउटा सर्टेन फेज भयो जुनलाई चाहिँ मैले कालोले डिनोट गरिदिरहेको छु, यो एउटा फेज हो, यो अर्को फेज हो भने यिनीहरूमा पनि सर्टेन डिफ्रेन्सेस छ, त्यसैले हामीले फेज डिफ्रेन्स भन्छौँ। सो त्यो फेज फरक फरक हुन्छ नि मान्छेको लागि पनि। आखिरमा यदि ब्रेकअपको पनि कन्डिसन मैले जुन अघि भनिरहेको थिएँ अहिले ट्रेन्डवाला जुन कुरो छ, सो ब्रेकअपको पनि सिचुएसन सबैको सेम हुँदैन। एउटा भनेको वान साइडेड लभ थियो तै पनि ब्रेकअप भयो भनेर उसको छुट्टैवाला स्टेट होला है, एउटा भनेको बोथ साइडको लभ थियो तै पनि ब्रेकअप भयो उसको स्टेट छुट्टै होला। आखिरमा दुइटै डिप्रेस्ड स्टेटमा छन् तर उनीहरूमा सर्टेन डिफ्रेन्स छ कि छैन। सिम्पली त्यसरी हामीले जस्ट रिलेट गर्ने ट्राई गर्दैछौँ। यो एउटा फेज छ, यो अर्को फेज छ, त्यो दुई बिचमा सर्टेन ग्याप छ अर्थात् सर्टेन डिफ्रेन्स छ, त्यसले हामीले फेज डिफ्रेन्स भन्छौँ है। सो एङ्गलमा डिफ्रेन्स छ भने हामीले फेज डिफ्रेन्स भन्छौँ र त्यही यदि डिस्टेन्समा ग्याप यदि मेन्टेन गर्ने हो और डिस्टेन्स मेजर गर्ने हो कति डिफ्रेन्स छ भन्ने हो भने त्यो चाहिँ पाथ डिफ्रेन्स हो है। सो अलिकति अझै त्यसलाई लजिकली बुझौँ। मानौँ एउटा पोजिसन यो थियो अरे, सेम यही पोजिसन कतिखेर आउँछ, यहाँनिर आउँछ हो कि सेम फेज कतिखेर आउँछ, सर्टेन स्पेस पछि आउँछ। इफ यहाँ मैले यदि एउटा कन्सिडर गरिदिने हो भने, यहाँ एउटा कन्सिडर गरिदिने फेज भने अब अर्को फेज सेम फेज कहाँ आउँछ त, अर्कोमा आउँछ, अर्थात् एक कम्प्लिट साइकल रोटेट भइसकेपछि आउँछ। सो यता हेरौँ त, यो कम्प्लिट साइकल भनेको कति डिग्री एङ्गल हो, 2 पाई एङ्गल हो सिम्पली है। सो फेज डिफ्रेन्स भनेको हामीले अघि पनि के भनिरहेको छौँ, दुईवटा फेजको बिचको जुन डिफ्रेन्स छ त्यसलाई हामीले फेज डिफ्रेन्स भनिरहेको छौँ। अब हेरौँ त, तपाईँहरूले एउटा वेभलेन्थ भनेर पढ्नुभएको होला नि, ल्याम्डा हो, यसलाई वेभलेन्थ भनेर पढ्नुभएको होला। अब केही पनि थाहा छैन भने यसको मिनिङ सिम्पली वेभलेन्थ भनेको एउटा कम्प्लिट वेभको लेन्थ हो है, र एउटा कम्प्लिट वेभ भनेको होल 2 पाई अर्थात् 360 घुमेको हुनु पर्यो। सो आधी पोर्सन यो मैले त ल हाइलाइट गरिदिन्छु, आधी पोर्सन यो र आधी पोर्सन यो गरेर एउटा कम्प्लिट वेभ बन्छ। सो यो दुइटै कम्प्लिट वेभको बिचको जुन डिस्टेन्स छ यसलाई हामीले के भन्छौँ त, ल्याम्डा भन्छौँ, वेभलेन्थ भन्छौँ। त्यसो भए हामीले के चाहिँ भन्न सक्छौँ वेभलेन्थ र यता हेरौँ त, यो वेभलेन्थ अर भनौँ सिम्पली यता path difference is equals to phase difference. Phase difference अब कसरी, कुन तरिकाले फेज डिफ्रेन्स कुन तरिकाले म यता देखाउँदैछु। पाथ डिफ्रेन्स कति थियो, ल्याम्डा थियो, कति घुम्दाखेरि 2 पाई। सो फेज डिफ्रेन्स थियो जतिखेर 2 पाई त्यतिखेर पाथ थियो ल्याम्डा हो। यति बुझिसकेपछि हामीलाई जस्तो सुकै पनि न्युमेरिकल गर्न सजिलो किन हुन्छ, किनभने if path difference lambda छ भने फेज डिफ्रेन्स 2 पाई छ, if path difference 1 भइदिएको भए फेज डिफ्रेन्स कति हुन्थ्यो त, 2 पाई बाई ल्याम्डा हुन्थ्यो। If path difference x भइदियो भने हाम्रो फेज डिफ्रेन्स कति हुन्छ, 2 pi by lambda into x times हुन्छ। सो यसरी निकाल्न पायौँ नि है। र यहाँ मैले एउटा वेब पनि बनाएको थिएँ तर यो पनि खासै गतिलो डायग्राम बनेन। र यस कुरोलाई हामीले एउटा टाइमको रेस्पेक्टमा पनि निकाल्न सक्छौँ। जस्तै हाम्रो 2 पाई पुरै एउटा कम्प्लिट टर्न हुँदासम्म जुन टाइम लाग्यो नि त्यो टाइमलाई हामीले टाइम पिरियड भन्छौँ है। So time period capital T लाग्दाखेरि एउटा कम्प्लिट रोटेसन भइसकेको हुन्छ र जसमा चाहिँ वेभलेन्थ कति कभर भएको हुन्छ त, ल्याम्डा बराबरको वेभलेन्थ कभर भएको हुन्छ। अब यहाँबाट फेरि हामीले यसरी रिभर्स लेखिदिउँ न, रिभर्स लेखिदिउँ भने सजिलो हुन्छ। सो वान टाइमको लागि है कति हुन्छ त, 2 पाई बाई टी हाम्रो फेज डिफ्रेन्स हुने भयो। र इभन अब टाइम स्मल टी छ भने 2 पाई, अब कति दिएको छ क्वेसन अनुसार फरक फरक हुनसक्छ। So this is going to be our phase difference. अब यदि तपाईँलाई भनिरहेछ ल्याम्डा यदि पाथ डिफ्रेन्स छ भने फेज डिफ्रेन्स कति, 2 पाई है। और कसैले भनिरहेछ यदि फेज डिफ्रेन्स पाई मात्रै छ, 180 मात्रै छ, यी एउटा यहाँ र एउटा यहाँ छ भने पाथ डिफ्रेन्स कति होला त, पाई बाई आधी हो, पाई बाई 2 सिम्पली सक्यो, that's it. अनि त्यही हो मेजर कन्सेप्ट भनेको हाम्रो फेजको। फेज हामीले बुझ्यौँ भने र त्यो फेज बुझ्नलाई जुन मोलिक्युलको हामीले इक्जाम्पल यहाँ डेमोन्स्ट्रेट गऱ्यौँ त्यो इक्जाम्पललाई माइन्डमा राख्नुभयो भने फेजबाट क्वेसन बिग्रिँदैन, फेज डिफ्रेन्सबाट क्वेसन बिग्रिँदैन, पाथ डिफ्रेन्सबाट क्वेसन बिग्रिँदैन। So this much for today. Any difficult topic, कुनै पनि डिफिकल्ट टपिकहरू छन् तपाईँहरूले लाग्छ भने please do comment us, please do message us, हामीले एकदम सिम्प्लिफाइड भर्जनमा निकाल्ने ट्राई गर्छौँ। Okay,